नमस्कार, कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। रियल फेस कहिले पात्रको रियल फेस हो, कहिले प्रवृत्तिको रियल फेस हो, कहिले परिस्थितिको रियल फेस, सक्कली अनुहार हो। र आजको रियल फेस नेपाली राजनीतिको पछिल्लो सक्कली अनुहार र त्यसको यथार्थ खोतल्नमा केन्द्रित छ। र यसका लागि आज हामीले रियल फेसको स्टुडियोमा उपस्थित गराएका छौँ नेकपा एमालेका उपाध्यक्ष भीम रावललाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै धपेडीमा व्यस्त हुनुहुन्छ होला।
यो धपेडीभन्दा पनि वार्ताहरूको प्रक्रियामा कहिले कुन बैठकमा, कहिले कुन बैठकमा, त्यसको व्यस्तता छ।
अलिक दुब्लाउनु भएको जस्तो पनि देखिन्छ पछिल्लो समय। के धपेडीले त त्यसमा मद्दत गरिरहेको छैन?
मैले संविधान सभाको निर्वाचन र पार्टीको निर्वाचन क्रमशः सामना गर्नु पर्यो, त्यो कारणले पनि अलिकति तौल घटेको हुनुपर्छ।
तौल घटेछ, तपाईँलाई रियल फेसमा उपस्थित गराएर सोध्नुपर्ने मूलत एउटै प्रश्न हो, तर हामी त्यसलाई टुक्र्याएर केही कुराकानी गर्नको लागि आज हामी तयार छौँ कि तपाईँ एमालेको उपाध्यक्ष मात्र नभइकन विभिन्न कार्यदलहरूमा पनि सक्रियताका साथ लागिरहनु भएको र नेपाली राजनीतिलाई नजिकबाट जसरी सक्रिय भूमिका साथ छामिरहनु भएको छ, खेलिरहनु भएको छ राजनीतिमा, तपाईँ सोझो र सिधा अर्थमा यो जवाफ दिनुहोस् कि तपाईँलाई यो देशमा यही संविधान सभाले संविधान दिन्छ भन्नेमा कति ढुक्क छ र माघ 8 गते नै संविधान आउँछ भन्ने कुरामा कति ढुक्क हुनुहुन्छ?
मैले हिजोसम्मका सम्पूर्ण राजनीतिक वार्ता प्रक्रियाहरूलाई नजिकबाट हेर्दा आज जुन वार्ता भइरहेको छ त्यो वार्ता कसरी अगाडि बढिरहेको छ भन्ने मैले जुन थाहा पाएको छु त्यसलाई हेर्दा यदि हाम्रो देशको राष्ट्रिय हितलाई सर्वोपरि राखेर राजनीतिक दलका शीर्ष नेताहरूले सहमतिमा कुनै न कुनै प्रकारको सम्झौता गर्ने बिन्दुमा जानु भएन भने माघ 8 गते संविधान आउँछ भन्ने कुरालाई ढुक्कसँग भन्ने स्थिति छैन।
र यही संविधान सभाले संविधान सबल दिन्छ भन्नेमा चाहिँ तपाईँ व्यक्तिगत रूपमा कति ढुक्क हुनुहुन्छ?
यो संविधान सभाले संविधान दिन्छ भन्नेमा म 100% ढुक्क छु। किनभने आज हाम्रो देशको जुन अवस्था छ, जनताको जुन परिस्थिति छ, जनमत छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय जनमत छ, जुन प्रकारको राजनीतिक दबाब संविधान छिटोभन्दा छिटो दिनुपर्छ भन्ने सबैको सर्वत्र छ, त्यस परिस्थितिमा कुनै पनि राजनीतिक दलको नेता र राजनीतिक दलले अब देशलाई यो संविधान सभाबाट सम्मान संविधान दिन नसक्ने, दिन नमिल्ने, नदिने विकल्पमा जान सक्ने अवस्था छैन। यो संविधान सभाले संविधान अवश्य दिन्छ।
अघिल्लो संविधान सभाको पनि स्थिति उस्तै थियो नि, हैन?
पहिलो संविधान सभा र अहिलेको संविधान सभाको स्थिति उस्तै छैन, फरक छ। पहिलेको संविधान सभामा अङ्कगणित मात्र होइन, जनमत, परिवेश र अङ्कगणित सबैको समग्र स्थितिलाई ध्यानमा राखेर म यो कुरा गर्दैछु।
तपाईँ अङ्कगणिततिर केन्द्रित हुन खोज्दै हुनुहुन्छ? पहिलो संविधान सभामा चाहिँ जनमत गलत थियो, अहिले चाहिँ सही छ?
होइन, जनमतको दबावको कुरा गरेको मैले, राष्ट्रिय परिस्थितिको कुरा गरेको, राजनीतिक परिस्थितिको कुरा गरेको र त्योसँग अङ्कगणित पनि गाँसेर आउँछ। यसको समग्र समुच्चय स्थितिलाई मैले परिस्थिति फरक छ भनेको।
संविधान सभाले संवैधानिक संवाद तथा सहमति समितिलाई विवादित विषयमा जति सहमति पुर्याउनुपर्छ भनेको थियो, त्यसको अन्तिम दिन आज हामी कुराकानी गरिरहेका छौँ। ठिक यति बेलासम्म राजनीतिक दलहरूबीच मूलत ती चारवटा विषयमा कुनै सहमति जुट्न सकेको छैन। यसलाई आधार मानेर भन्ने हो भने र तपाईँले जो भन्नुभएको छ यो संविधान सभाले संविधान दिनेमा ढुक्क छु भनेर, यी दुईटा परिस्थितिलाई आधार मानेर भन्ने हो भने कस्तो खालको संविधान आउनेमा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ?
नेपाल जस्तो बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देशमा 125 भन्दा बढी जाति समुदाय भएको देशमा जाति आधारमा प्रदेश बन्न नसक्ने कुरा स्वयं सिद्ध छ। नेकपा माओवादी र उसलाई समर्थन गर्ने राजनीतिक दलहरूले जातीय आधारमा प्रदेशको निर्माण गर्ने जुन कुरा गरिरहेका छन्, यो नेपाली जनमतले पचाउन सक्दैन। अन्तत राज्यलाई धर्मनिरपेक्ष भन्ने तर प्रदेशलाई जातीय सापेक्ष बनाउने यो तर्क टिक्न सक्दैन र यसप्रति जनताको पनि समर्थन हुन सक्दैन। त्यसकारण नेकपा माओवादी र उसलाई समर्थन गर्ने एकल जातीय आधारमा प्रदेश निर्माणको तर्क गरिरहेका राजनीतिक दलहरू अन्तत लोकतन्त्रमा यदि कसैले मार्क्सवादको वकालत गर्छ भने मार्क्सवाद र समाजवादमा समेत जातीय आधारमा होइन, लोकतान्त्रिक मान्यता र परिपाटीको आधारमा प्रदेश बन्नुपर्छ र नेपालले थेग्न सक्ने भन्दा बढी सङ्ख्याको प्रदेश निर्माण गरेर अझ देशलाई ठुलो आर्थिक सङ्कटतिर धकेल्ने कुरा पनि मान्य हुन सक्दैन भन्ने तर्कमा उनीहरूले आउनै पर्छ भन्ने मेरो मान्यता छ। त्यो आधारमा यो संविधान सभामा संहितामा जाने हो भने प्रदेश निर्माण गर्ने कुरालाई मान्नै पर्छ भन्ने कुरा मैले देखेको छु र त्यो विश्लेषण पनि सोही अनुरूप सबैले अहिले गर्दै गएका छन् भन्ने मलाई लाग्छ।
तपाईँको आशयमा जातीय पहिचान अथवा एकल जातीय पहिचानलाई जोडेर राज्य पुनर्संरचना गर्नु गलत छ र त्यसरी संविधान आउनेवाला छैन,
त्यसरी आउन सक्दैन। र जुन तपाईँले पहिचानको कुरा गर्नुभयो, पहिचान भनेको जातीय मात्र हुँदैन।
हो,
तपाईँ अहिले सञ्चारकर्मी हुनुहुन्छ, सञ्चारकर्मीको दृष्टिकोणबाट तपाईँ प्रेम बानिया सञ्चारकर्मीको तपाईँको पहिचान हुनसक्छ, तर त्यसलाई जातीय समुदाय र संस्कृतिको कुरा गर्यो भने तपाईँको अर्को पहिचान हुन सक्दछ र त्यसबाहेक अरू पनि तपाईँको पहिचान हुन सक्दछन्। त्यसकारण यो जाति समुदाय बाहेक अरू पहिचान होइन भन्ने जुन तर्क दिइन्छ यो तर्क नै गलत छ। त्यसकारणले गर्दा हामी यो गणतन्त्रात्मक नेपालमा कुनै एउटा जाति विशेषको पहिचानको आधारमा प्रदेश बनाउने अनि त्यसमा आत्मनिर्णयको अधिकारको कुरा गरेर मन लागे यो देशमा बस्ने, मन लागे छुट्टिएर जाने भनेर देशलाई विखण्डनतर्फ लैजाने तर्क गर्ने अनि अग्राधिकारको नाममा लोकतन्त्रमा कुनै एउटा जाति विशेषलाई प्रदेश दिएर जल जमिन जङ्गलमा उसको पो अग्राधिकार हुनुपर्छ भनेर लोकतन्त्रका मान्यता विपरीतका तर्क दिने, यस्तो हुन सक्दैन।
तर परिस्थिति दुई ध्रुवमा विभाजित छ हैन, कि यस्तो हुनैपर्छ भन्ने जो तह र तब्का छ जसमा 22 दल भनिएको छ एकीकृत माओवादी सहितको, यदि त्यसो भयो भने एकीकृत माओवादी सहितका ती सबै दललाई पाखा लाएर अङ्कगणित नै जान्छौँ भन्ने तपाईँले पाखुरा देखाउन खोज्नुभयो?
यो हामीले पाखुरा देखाउने र अङ्कगणित गर्ने कुराको प्रसङ्गै होइन। ए नेकपा माओवादी र उसलाई समर्थन गर्ने दलहरूले पहिलो संविधान सभामा यही तर्क दिए। हामी संविधान सभाको निर्वाचनमा गयौँ, संविधान सभाको निर्वाचनमा पनि हामी यसरी गयौँ, साँच्चीकै भन्ने हो भने लोकतन्त्रमा गर्नै नहुने सम्मका निर्णयहरू गरेर हामीले अर्थात् अदालतका प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएर हामीले असाधारण रूपमा त्यो निर्वाचनको सामना गऱ्यौँ र त्यो निर्वाचनमा जानुभन्दा पूर्व हामीले संविधान सभाको जुन परिणाम आउँछ त्यसलाई सहर्ष स्वीकार गर्ने, राजनीतिक समिति जस्तो संविधान सभाभन्दा बाहिर कुनै संयन्त्र नबनाउने र हामीले सहमति गर्न केही महिना प्रयत्न गर्ने, यदि त्यसमा हामी सफल भएनौँ भने प्रक्रियामा जाने हामीले निर्णय गऱ्यौँ। ए नेकपा माओवादीका घोषणापत्रमा ती शब्दहरू, ती भावनाहरू अङ्कित छन्। अब अहिले आएर ती सम्पूर्ण कुरालाई बिर्सेर हामी प्रक्रियामा पनि जान्नौँ, हामी फेरि त्यही एकल जातीय पहिचानको आधारमा जान्छौँ भन्ने तर्क तर्कसङ्गत पनि छैन र सँगसँगै हामी आफ्ना कुरा लिएर जनताको बिचमा पनि गइसकेका छौँ। जनताले कुन विचारलाई समर्थन गर्ने, कसलाई अस्वीकार गर्ने, कसलाई कति मत दिने, कसलाई कति मत दिने भनेर निर्णय पनि गरिसकेका छन्। त्यसकारण यो हामीले जबरजस्ती गर्ने होइन कि नेपाली जनताले गरेको निर्णय स्वयं ती राजनीतिक दलहरूले आफ्ना घोषणापत्रमा भनेको कुरा हो। यो हामीले कुनै पेल्ने, कसैलाई छेउकुना पार्ने कुरा होइन।
तर अघिल्लो संविधान सभामा व्यक्त जनमतलाई हेर्ने र अहिलेको संविधान सभामा व्यक्त जनमतलाई हेर्ने हो भने अघिल्लोमा पनि प्रक्रियामा जाउँ भनेर भनिएको थियो नि, तपाईँहरू प्रक्रियामा जानु हुँदैन भन्ने भित्र त पर्नुहुन्थ्यो नि।
अत्यन्तै गलत कुरा हो। म त्यति बेला संवैधानिक समितिको सदस्य थिएँ। हामीले त्यहाँ प्रश्न भनेका थियौँ, यदि प्रक्रियामा जाने हो भने हाम्रा कुराहरू र तपाईँहरूका कुरालाई अगाडि राखेर त्यसमा पनि हामी तयार छौँ भनेका थियौँ। उहाँहरूले पहिले मान्नु भएन, तर अन्तिममा बालुवाटारमा केही एकल जातीय प्रदेशका हिमायतीहरूलाई राखेर अरू राजनीतिक दलका व्यक्तिहरूलाई राखेर उहाँहरूले त्यहाँ छलफल गर्नुभएको थियो। हामीहरू एउटा कोठामा बसेका थियौँ, ए नेकपा माओवादीका नेताहरू अर्को कोठामा बसेर उहाँहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो।
हो।
हामीले भन्यौँ, हामी 1 बजेसम्म प्रतीक्षा गऱ्यौँ, उहाँहरू आउनु भएन। त्यसपछि मैले नै आपत्ति जनाएको थिएँ, हामी बिहान 9 बजेदेखि बैठकमा छौँ, यो 1 बजेसम्म कसको लागि हामी प्रतीक्षा गरिरहेका छौँ? बैठक गर्ने भए यहाँ बैठक गरौँ, होइन भने यो सिद्धिन्छ भनेपछि पछि तत्कालीन प्रधानमन्त्री आएर उहाँले भन्नुभएको थियो, ढिलो भयो, क्षमा गर्नुहोला, अब हामी तुरुन्तै कुरा गर्छौँ। त त्यो प्रसङ्ग हो। त्यसकारण अन्तिम घडीमा आएर अनि अरू राजनीतिक दलहरूभित्र प्रवेश गरेर उहाँहरूले जुन प्रयत्न गर्नुभयो त्यो प्रयत्न उचित थिएन। तैपनि हामीले जेठ 2 गते 2069 साल जेठ 2 गतेको जुन सहमति भएको थियो त्यसमा त हामी तयारै थियौँ नि। ती सहमतिबाट उहाँहरू नै पछि हट्नु भयो। हामी प्रक्रियाको विरोधी त्यति बेला पनि थिएनौँ।
अब आज 30 गतेको रातिसम्म सहमति नजुट्दाको अवस्थामा नजुट्ने प्राय निश्चित देखिन्छ।
त्यस्तो अवस्थामा प्रक्रियामा जाने भन्नाले विवाद भएको विषयमा प्रश्नावली तयार गरी बहुमत र अल्पमतबाट निर्णय गर्ने नै हो, होइन? त्यसरी प्रश्नावली तयार गर्ने प्रक्रियासम्म अगाडि बढ्दा पनि फेरि एक ठाउँमा त सहमति चाहिन्छ नै चाहिन्छ। यसले कतै यो संविधान सभालाई नै कमजोर बनाउन खोजिराखेको अथवा यो संविधान सभाले नै संविधान नदिने बाटोतिर लम्क्याउन खोजिरहेको जस्तो देखाउँदैन?
लोकतन्त्र भनेको असहमतिको लागि पनि सहमत हुने व्यवस्था हो। आज कुनै कुनै राजनीतिक दलका नेताहरूले भनेको म सुन्छु, सङ्ख्याको गणना गर्ने, टाउको गन्ने, मलाई आश्चर्य लाग्छ। हामीहरू निर्वाचन के गनेर आएको? हिजो नेकपा माओवादीका अध्यक्ष प्रधानमन्त्री के गनेर हुनुभयो? अहिले व्यवस्थापिका संसदमा हामी जे जति कानुन बनाइरहेका छौँ, निर्णय भइरहेका छन्, त्यो के गनेर भइरहेछ? हो, सहमतिको हामीले अधिकतम प्रयत्न गर्नुपर्छ। यदि सहमति हुन सकेन भने म लोकतान्त्रिक प्रणालीलाई मान्दिनँ भनेर कुनै पनि लोकतन्त्रवादीले भन्न सक्दैन, एउटा कुरा। दोस्रो, तपाईँको प्रश्नको जुन सन्दर्भ छ, हिजो मात्रै हामीले छलफल गऱ्यौँ तीन दलका शीर्ष नेताहरूको बैठकमा र हामीले के निर्णय गऱ्यौँ भने आज अन्तिम पटक पनि हामीले प्रत्येक पार्टीबाट दुई दुईजना शीर्ष नेताहरू बसेर सहमतिको प्रयत्न गर्नुपर्छ। यदि सहमति हुन सकेन भने सचिवालयले प्रश्नावली पनि तयार गर्दै गर्नुपर्छ र सहमति भएन भने हामीले प्रक्रियाको लागि कसरी जाने, के गर्ने भन्ने कुराको निर्णय आज हामीले गर्नुपर्छ भनेका छौँ।
यस्तो अवस्थाका बीच तपाईँले भन्नुभए जस्तै अब प्रक्रियामा गयो र अङ्कगणितीय तपाईँले भन्नुभए झैँ फेरि टाउको गर्ने प्रक्रियामा गयो भने तपाईँहरूले दुईटा शक्तिलाई संविधान निर्माणको प्रक्रियाबाट पाखा लगाएको हुनुहुनेछ। एउटा जो संविधान सभाभन्दा आफैमा बाहिर छ र उसले संविधान राज्यको हित विपरीत आउने निश्चिन्ता गरेर पहिला नै केही बेर अगाडि नै रियल फेसमा उपस्थित भएर मोहन वैद्यले त भनिसक्नु भएको छ, च्यातिन्छ जलाइन्छ जेसुकै हुनसक्छ। त्यसपछि अर्को एउटा धार जो 22 दललाई भनिएको छ, त्यो 33 दल, यो 22 दल भनिएको छ। यी चिजहरूलाई बाहिर राखेर तपाईँ संविधान जारी गर्ने अवस्थामै अङ्कगणितबाट टाउकोबाट पुग्नु भयो भने पनि त्यसले कस्तो स्थिति ल्याउला देशमा?
संसारको जुनसुकै शासन व्यवस्था पनि यदि त्यो लोकतन्त्र र जनताको सार्वभौम सत्तामा आधारित छ भने त्यहाँ सहमति हुँदैन भने त्यो प्रक्रियाबाटै टुङ्ग्याइन्छ, त्यो विधि र प्रणालीबाटै टुङ्ग्याइन्छ।
अवश्य अवश्य।
र संविधान सभाको नियमावली जुन बनेको छ, जसमा नेकपा माओवादीहरूलाई समर्थन गर्ने तपाईँले भन्नुभएका दलहरूभित्र पनि पर्ने ती दलहरूको पनि सहमति छ। र हामीले जुन माघ 8 गते संविधान ल्याउने भनेर कार्यतालिका बनाएका थियौँ, त्यो पनि सर्वसम्मतिबाट बनेको थियो। त्यसकारण यो कुनै हामीले पाखा लाउने भन्ने कुरा होइन। नियमावलीमा स्पष्ट रूपमा उल्लेख छ, हामीले सकभर सहमति गर्ने, सहमति भएन भने प्रक्रियाबाट सबै कुराहरू टुङ्ग्याउने, त्यो विधि हो। त्यो नेकपा माओवादीले पनि मानेको विधि हो। आफैले मानेको विधि कसैले मान्दैन र सहमति पनि नहुने, प्रक्रिया पनि नजाने। अनि त्यसो भए के नेपाललाई अनिर्णयको बन्दी बनाएर हाम्रो देशलाई अनन्तकालसम्म द्वन्द्वको भुमरीमा राखेर हाम्रो देशको अस्तित्वलाई नै खतरामा पार्न खोजेको हो त भन्ने प्रश्न उठ्छ। त्यसकारण हामीले पाखा लाउने कुरा होइन यो प्रक्रियाले नै टुङ्ग्याउने कुरा हो, प्रक्रियाबाट पनि टुङ्गो लाग्ने कुरा हो। त्यसकारण यदि आज पनि सहमति हुन सकेन भने नेकपा माओवादी र उसलाई समर्थन गर्ने दलहरू यदि लोकतन्त्रमा विश्वास गर्छन्, जनताको सार्वभौम सत्तामा विश्वास गर्छन्, नेपाली जनताले जुन यति लामो समयसम्म द्वन्द्व र द्वन्द्व उत्तरकालका पीडाहरूको सामना गरिसकेको छ, आज 35 लाखभन्दा बढी नेपालीहरू मुगलान पसेका छन्, हाम्रो देशका सिमानाका स्तम्भहरू ढलिरहेका छन्, हामी त्यसलाई मर्मत गर्न सक्ने स्थितिमा छैनौँ। आज हाम्रा प्राकृतिक साधन स्रोतको उपयोग नेपाली जनताको हितमा कसरी हुन्छ हुँदैन भन्ने प्रश्न उठेको छ, तर हाम्रो राजनीतिक अन्यलता अनिश्चयले गर्दा हामी त्यसलाई गम्भीरतापूर्वक हेर्ने अवस्थामा पुगेका छैनौँ। त्यसकारण नेकपा माओवादी मोहन वैद्यजीले नेतृत्व गरेको, जसले आज हाम्रो देशको स्वतन्त्रता स्वाधीनता कमजोर भयो भनेर तर्क दिइरहनु भएको छ, के देशलाई अन्यलमा अराजकतामा धकेलेर त्यसको रक्षा हुन सक्छ भन्ने प्रश्न उठ्छ। त्यसैले म के भन्न सक्छु दृढतापूर्वक भने नेपाली जनता आज दिगो शान्ति चाहन्छन्, संविधान छिटोभन्दा छिटो आएको हेर्न चाहन्छन्। त्यसैले हामीले कसैलाई पाखा लाउने र छेउ लाउने कुरा होइन, यो नेपाली जनताको आकाङ्क्षा हो, विधिको निर्देशन हो। नेकपा माओवादी लगायतका पार्टीहरू स्वयंले मानेको प्रणाली हो, तदनुकूल नै अगाडि जानुपर्छ हामीले भन्नु यो अत्यन्त स्वाभाविक कुरा हो।
यदि त्यसो भएन भने हामी सडक सङ्घर्ष गर्छौँ भनेर काठमाडौँमा मान्छे उतार्ने काम पनि सुरु हुन थालिसकेको सुन्नुभयो होला, होइन?
मैले सुनेको छु, तर म प्रश्न गर्न चाहन्छु, यो सङ्घर्ष कसको विरुद्धमा? नेपाली जनताको विरुद्धमा कि नेपाल राष्ट्रको विरुद्धमा कि कसको विरुद्धमा यो सङ्घर्ष?
यो जातीय पहिचान,
जातीय पहिचान उहाँहरूको माग हुन सक्ला, तर सडकमा उत्रिने गणतन्त्रलाई संस्थागत गर्न उहाँहरूभन्दा हामी अग्रसर भएर हामी स्वयंले ती कुराहरू अगाडि सारेका छौँ।
गणतन्त्रलाई संस्थागत गर्ने
दिगो शान्ति बनाउनको लागि अरबौँ रुपियाँ एक वर्षमा मात्रै झन्डै 4 अर्ब रुपियाँ माओवादी लडाकुहरूलाई दिएन तत्परता देखाएर हामीले दिगो शान्तिको बाटोमा आफू तत्पर रहेको कुरा दुनियाँलाई हामीले भनेका छौँ।
अस्तिको म अस्तिको सहमतिमा एउटा सानो कुरा तपाईँलाई चसक्क हुने गरी भनौँ भन्ने लागिरहेछ।
नेपाल जस्तो मुलुकले
बुँदा नम्बर 4 मा अस्ति तीन दल बीच भएको सहमतिको बुँदा नम्बर 4 मा भारतीय गाडी प्रवेशलाई विषयान्तर छैन, हामी विषयमै छौँ, तर मैले तीन बुँदे अस्तिको तीन दल बीच भएको 5 बुँदे सहमतिलाई जोड्न खोजेको। बुँदा नम्बर 4 मा भनिएको छ कि भारतीय गाडी प्रवेशमा अघिल्लो आर्थिक वर्षमा भएको व्यवस्था अनुरूप गर्ने भनिएको छ। कस्तो मजाक गर्नुहुन्छ तपाईँहरू है कि तीन राजनीतिक दलबीच संसदको अवरुद्ध अवस्थालाई खोल्ने, विभिन्न शान्ति प्रक्रियाका विभिन्न प्रक्रियालाई टुङ्ग्याउने भन्ने खालको निर्णय गर्ने, अनि त्यसको बुँदा नम्बर 4 मा चाहिँ भारतीय गाडीलाई 400 रुपियाँमै नेपाल छिर्न दिने भनेर निर्णय भएछ।
तपाईँले यो प्रासङ्गिक कुरा नै गर्नुभयो हो।
कस्तो मजाक लागेको त मलाई।
मैले यो कुरा पनि त्यसैसँग गाँसिन्छ। तपाईँले जुन अघि भन्नुभयो नि सडक आन्दोलनको कुरा, त्यसैले मैले कसको विरुद्ध भनेको थिएँ।
हो हो, हजुर हो, यसलाई प्रश्न पारिदिनुहोस्।
हेर्नुहोस्, यो भारतीय गाडीहरूको प्रवेशमा कर बढाउन हुन्न भनेर आवाज उठाउने पनि तिनै दल हुन्। यो नहुँदासम्म हामी नेपाली जनताले चुनेर पठाएको संविधान सभालाई हामी चल्न नदिनु भन्ने पनि तिनै दल हुन्, जसमा नेकपा माओवादी पर्छ। उसलाई समर्थन गर्ने पुरानो मधेसी मोर्चासँग आबद्ध, अहिले नेकपा माओवादीको मोर्चासँग आबद्ध तराई केन्द्रित राजनीतिक दलहरू नै हुन्। अनि उहाँहरू के को लागि आन्दोलन गर्नुहुँदो रहेछ त?
तपाईँको पार्टीको अध्यक्षले पनि हस्ताक्षर गर्नुभएको त्यसमा,
हाम्रो पार्टीको अध्यक्ष त विवश हुनुभयो, किनभने उहाँहरूले यो व्यवस्थापिका संसद हामी चल्नै दिन्नौ नभए भनेपछि अनि हामीले के ठान्यौँ भने
सुशील कोइराला पनि विवश हुनु भनेको त्यसमा मलाई प्रश्नसँग भनिदिनुहोस् कि त्यही भारतीय गाडीको विषय नै थियो मुख्य,
मुख्य थिएन, मुख्य विषय मुख्यभित्रको एउटा थियो, तर नेकपा माओवादी र तराई केन्द्रीय राजनीतिक दलहरूले भने यदि यो हुँदैन भने हामी व्यवस्थापिका संसद चल्न दिन्नौँ।
मुख्यभित्र एउटा थियो।
अनि हामीले ठान्यौँ 400 रुपियाँ र 600 रुपियाँको जुन फरक छ, यद्यपि यो नेपाली जनताको सार्वभौम सत्तामाथिको चुनौती पनि हो, म त्यसरी पनि बुझ्छु यो, म त्यसप्रति सहमत छैन, तर उहाँहरूले त्यो नभएपछि हामी व्यवस्थापिका संसदै चल्न दिन्नौँ भनेर नेपाली जनताको सार्वभौम सत्तालाई जुन चुनौती दिने काम गर्नुभयो, तपाईँले जुन जे कुराको सङ्केत गर्नुभयो म तपाईँसँग सहमत छु।
हो हो।
त्यसकारण यस्ता कुराहरू गरेर कसको विरुद्ध आन्दोलन गर्नु खोजेको भनेर मैले त्यसैले प्रश्न गरेको।
तपाईँ गृहमन्त्री पनि भइसकेको मान्छे, के त्यो तीन दल बीच गर्न लायक सहमति थियो त्यो बुँदा नम्बर 4?
थिएन,
त्यो त्यहाँ गरिने विषय थियो?
थिएन।
कस्तो मजाक छ है देश। तपाईँहरूलाई त लाग्छ होला नि त्यहीसँग परिस्थितिसँग जुधिरहेको बेलामा कि यो कस्तो कस्तो राजनीतिक विषयमा निर्णय गर्दा कस्तो कस्तो निर्णय गर्ने नगर्ने।
तपाईँले त भारतीय गाडीको कुरा मात्रै सम्झाउनु भयो, म त यहाँनिर सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएको प्रसङ्ग पनि सम्झिन्छु। त्यति मात्र होइन, मैले यो शान्ति प्रक्रियाका विभिन्न चरणहरूमा जे जस्ता स्थितिहरू देखेको छु, दृश्यहरू देखेको छु, ती सम्पूर्ण कुरालाई मनन गरेर नेपाली जनताले माघ 8 गते संविधान पाउनै पर्छ यो सम्पूर्ण कुराबाट मुक्त हुनुको लागि। र एउटा व्यक्तिले अर्थात् जनताबाट परित्यक्त पराजित व्यक्तिले म यो भएन भने यो गर्न दिन्न भनेर जुन चुनौती उत्पन्न गर्ने, त्यसमा विवश भएर कतिपय नेताहरूले झुक्नुपर्ने जुन अवस्था मैले देखेको छु नजिकबाट, यो स्थितिलाई अन्त्य गर्नुको लागि पनि जातीय आधारमा नेपालमा प्रदेश हुनै सक्दैन र संविधान अब छिटोभन्दा छिटो दिने कुरामा कसैले बाधा गर्यो भने पनि ती बाधाहरू पन्छाएर अगाडि बढ्नु यो नेपाली जनता र नेपालको हितमा छ भनेर म त्यसैले यो तर्क गरिरहेको छु।
ठिक छ, तपाईँको तर्क तपाईँको ठाउँमा ठिक छ, तर कि नेकपा माओवादी सहितको केही दलले भारतीय गाडी प्रवेशमा समेत यसो गर्नुपर्छ भनेर अडान लिँदाखेरि तपाईँहरू हुन्छ भनेर सही त गरिदिनु भयो नि। त्यसले गर्दा भोलिका दिनमा पहिचानलाई माध्यम बनाएर कुनै न कुनै उपायबाट यसरी जाउँ भन्दा तपाईँहरू नलतारिने विश्वास पनि त हामीलाई छैन नि।
लत्रिनु हुँदैन भन्ने कुरा तपाईँले ठिक भन्नुभएको हो, तर यहाँ कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हामीले दिगो शान्ति र पैसाको तुलना गऱ्यौँ ए माओवादीको लडाकुलाई पैसा दिने कुरामा। नेपाली जनतालाई दिगो शान्तिको बाटोमा हिँडाएर राजनीतिक निकास दिनु त्यो पैसा तिर्नुभन्दा राम्रो छ भनेर हामी त्यहाँ हामीले सम्झौता गऱ्यौँ।
ए
भारतीय गाडीको सन्दर्भमा 600 रुपियाँको जुन फरक छ, व्यवस्थापिका संसदलाई अनन्तकालसम्म बन्दी त्यसलाई बन्धक बनाएर संविधान निर्माणको सम्पूर्ण वातावरण बिग्रिनुभन्दा 600 रुपियाँको सम्झौता घटाइदिनु ठिक छ भने हामीले भन्यौँ, त्यसलाई इतिहासले भोलि जज गरोस्।
हो हो, घटाइदिनु ठिक छ।
म त उचित हो भन्ने कुरा अहिले पनि ठान्दिनँ, तर हामीले जे निर्णय गरेका छौँ इतिहासले त्यसलाई समीक्षा गरेर निर्णय गरोस् भन्नुभन्दा हाम्रो अगाडि अब कुनै पनि विकल्प छैन।
तपाईँ कति सालदेखि राजनीतिमा हुनुहुन्छ?
म यो पार्टीमा लागेको 42 वर्ष भयो।
उमेर तपाईँ कति
म अहिले उमेर 59 वर्षको भएँ।
59 वर्ष तपाईँले जीवनमा राजनीति बाहेक अरू केही गर्नु भएन?
हो, के पनि गरेको छैन। र मैले निरङ्कुश पञ्चायती शासनकालमा विभिन्न प्रकारका राजकाज मुद्दा, जेल नेल आन्दोलनमा मैले सहभागी भएँ र पञ्चायती व्यवस्था ढलिसकेपछि अब देश राजनीतिक स्थिरतामा जाला, हामी यो देशलाई एउटा निश्चित गन्तव्यमा पुर्याउँला, चीन र भारत जस्तो विशाल देशको बिचमा भएको एउटा यस्तो भूराजनीति भएको देशमा हामी देशभक्तिपूर्ण भावनाबाट अगाडि बढौँला भन्ने मैले ठुलो आशा गरेको थिएँ। तर बहुदलीय व्यवस्था आइसकेपछिका केही घटनाक्रमहरू पनि मेरो लागि प्रिय थिएनन्। त्यसपछि ए माओवादी आइसकेपछि ए माओवादीले जुन जनयुद्धको नाममा जे जस्ता नाराहरू दियो, ती नाराहरू दिइसकेका नेताहरू त साँच्चीकै देशप्रेमको भावनाबाट राष्ट्रिय हितलाई सर्वोपरि राखेर आउलान् भन्ने मैले जुन अपेक्षा गरेको थिएँ, मैले त्यसको पनि विपरीत पाएँ। त्यसकारण आजको राजनीति
सुरुङ खनेर युद्ध लड्ने भनेको भारतीय नम्बर प्लेटमा आएर टुङ्गिँदो रहेछ हैन?
त्यो त ए नेकपा माओवादीका नेताहरूलाई सोध्नुहोस् त्यो प्रश्न।
र मैले तपाईँलाई सोध्न खोजेको तपाईँको निराशासँग
म निराश भएको छैन, निराशा होइन, मैले यो आलोचनात्मक दृष्टिकोण राखेको हो।
तपाईँ केही हदसम्म
म नेपालका प्रत्येक सचेत नागरिकलाई भन्छु, हामीले निराश हुनु हुँदैन।
कपाल फुलिसक्यो राहुलज्यू, कपाल फुलिसक्यो।
हेर्नुहोस्, देश र जनताको लागि काम गर्दा कपाल मात्रै फुल्ने होइन, मान्छेको एउटा पुस्ताको जीवन पनि जान सक्छ।
कहिलेसम्म तपाईँ कतिवटा पुस्ताको जान लागि तयार हुनुपर्ने यो देशमा हामी कतिवटा पुस्ताको जीवन समाप्त हुन तयार हुनुपर्ने परिवर्तनको लागि?
धेरै पुस्ताहरूले देशको लागि आफ्नो जीवन दिन तयार हुनुपर्छ त म भन्दिनँ।
कपाल फुलिसक्यो, कहिलेसम्म तपाईँ
हेर्नुहोस्, देश र जनताको लागि काम गर्दा कपाल मात्रै फुल्ने होइन, मान्छेको एउटा पुस्ताको जीवन पनि जान सक्छ।
कतिवटा पुस्ताको जान लागि तयार हुनुपर्ने यो देशमा हामी कतिवटा पुस्ताको जीवन समाप्त हुन तयार हुनुपर्ने परिवर्तनको लागि?
धेरै पुस्ताहरूले देशको लागि आफ्नो जीवन दिन तयार हुनुपर्छ त म भन्दिनँ, तर जुन म पुस्तामा छु, मैले जे कुराको आज सामना गरिरहेको छु, कमसेकम मेरो पुस्ताले हाम्रो राष्ट्रको हित, हाम्रो स्वाधीनता, हाम्रो लोकतान्त्रिक अधिकारलाई संस्थागत गर्नुको लागि आफ्नो जीवन गए पनि जाओस्, तर म राष्ट्रको लागि उभिन्छु भन्ने मान्यता राख्नैपर्छ र हामीभन्दा पछिको पुस्ताले त्यसरी जीवन दिनुपर्ने स्थिति आउँदैन भन्नेमा म विश्वस्त छु।
त्यो तपाईँभन्दा अघिल्लो पुस्ताले नै यस्तै भन्थ्यो होला होइन? नेपालमा त राजनीतिक सङ्क्रमणलाई हेर्ने हो भने।
मभन्दा अघिल्लो पुस्ताका केही मान्छेहरू त म सँगसँगै पनि हुनुहुन्छ, यद्यपि कतिपय व्यक्तिहरूले आफ्नो जीवन गुमाइसके। त्यसकारण आज हामी जे कुराको लागि लडिरहेका छौँ, मैले जुन प्रकारको राज्यको पुनर्संरचनादेखि यी तपाईँले अघि उठाएका विषयहरूमा हामीले दृढतापूर्वक उभिनुपर्छ भनिराखेको छु म।
हजुर,
यो भोलिको पुस्ताले यो स्थितिको सामना गर्न नपरोस्, हाम्रो नेपाल फेरि पनि त्यही द्वन्द्वको भुमरीमा नजाओस् भनेर नै म आज यो कुरामा जोड दिइरहेको छु।
खैर विषय प्रवेश गरौँ, फेरि पुरानै ठाउँमा पुगौँ। राज्यको पुनर्संरचनामा कुरा मिल्छ कसरी?
ए नेकपा माओवादीका फरक दृष्टिकोण र धारणाहरू छन्। ए नेकपा माओवादीका नेताहरूले त कहिलेकाहीँ मैले सुनेको छु, यो देशको झन्डा मान्दैन, सिमाना मान्दैन, म नेपाल मान्दिनँ भन्ने व्यक्तिहरूलाई पनि कारवाही गर्नुहुन्न भनेर उहाँहरूका नेताहरूले बोलेका पनि मैले सुनेको छु। यस पृष्ठभूमिमा यदि सहमति हुन सक्दैन भने लोकतन्त्रका मूल्य मान्यता जो विश्वव्यापी रूपमा एउटै छन्, प्रक्रियाबाट यो विवादलाई टुङ्ग्याइनुपर्छ र नेपाली जनताले भन्नुपर्छ, तपाईँहरूलाई हामीले संविधान निर्माणको लागि पठाएका हौँ, या त सहमति गर्नुहोस् या लोकतान्त्रिक प्रणालीबाट निर्णय गरेर हामीलाई संविधान दिनुहोस्। योभन्दा अर्को विकल्प हुन सक्दैन।
अनि केही बेर अगाडि हामीले जुन प्रसङ्ग निकाल्यौँ नेकपा माओवादीको, जो संविधान सभामा सहभागी नै भएन, उनीहरूका माग एजेन्डा अथवा उनीहरूका मुद्दा विषयलाई कहीँ झ्याल ढोकाबाट दुलाबाट छिराउने ठाउँ छ संविधानमा कि उनीहरूलाई त अब पक्कै पनि बाहिरै नै राख्ने हो?
झ्याल ढोकाबाट होइन, उहाँहरूका कुराहरूलाई मूल ढोकाबाटै छिराउनुपर्छ। मैले संविधान सभाको निर्वाचनभन्दा पूर्व मोहन वैद्यजीले नेतृत्व गर्नुभएको दलका नेताहरूलाई धेरै विनम्रतापूर्वक हाम्रो पार्टीको तर्फबाट अनुरोध गरेको थिएँ, तपाईँहरूका यदि विचारहरू राष्ट्रको पक्षमा, जनताको पक्षमा छन् भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरू ती आफ्ना सही कुराहरू जनताको बिचमा लिएर जनमत किन बनाउनुहुन्न? त्यस्तो व्यक्तिबाट मात्रै जनताबाट भाग्छ जसलाई मेरा कुरा जनताले मान्छ कि मान्दैन भन्ने विश्वासै छैन। अहिले पनि उहाँहरूले जुन राजनीतिक सम्मेलनमा सहभागिता जनाउनु भएन, त्यो उहाँहरूको ठुलो गल्ती हो। यदि उहाँहरूका विचारहरू सही थिए, अहिले पनि उहाँहरूका विचारहरू जनताको लागि उपयोगी छन् भन्ने उहाँलाई लाग्छ भने त्यो सम्मेलनमा उहाँले नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादीका विचारहरू यी कारणले गलत छन्, यो सम्मेलनबाट हाम्रा यी विचारहरूलाई संविधानमा प्रवेश गर्नुपर्छ भनेर उहाँहरूले दृढतापूर्वक बोल्न सक्नुपर्थ्यो। तर जब उहाँहरूको जुन असहभागिता रह्यो, मलाई के शङ्का लाग्छ भने उहाँहरू आफ्नो विचार ठिक छ भन्नेमा विश्वस्त हुनुहुन्न, तैपनि उहाँहरूले संविधान निर्माणको लागि आफ्ना विचारहरूलाई अगाडि राख्नुपर्छ। उहाँहरूका विचारहरू यदि देश र जनताको हितमा छन् भने हामीले त्यसलाई ग्रहण गर्नुपर्छ भन्नेमा म अहिले पनि आफ्नो विचार राख्छु।
तर त्यो जुन सम्मेलनको आयोजना गरियो त्यो चाहिँ एउटा अन्तर्क्रिया जस्तो सामान्य बहस जस्तो गर्न लाग्यो, हामीलाई चाहिँ एउटा सामान्य अन्तर्क्रियामा सहभागी गराउन खोजिएको जस्तो गरियो भन्ने उहाँहरूको आरोप थियो नि।
त्यो उहाँहरूको पूर्वाग्रही विचार हो। बालुवाटारमा छलफल गर्दा त्यो राजनीतिक सम्मेलन गर्नको लागि पनि हामीले 3 दिन खर्च गरेका छौँ। कार्यदल बनेको छ, त्यसको सदस्य म पनि थिएँ।
हो।
त्यहाँ छलफल गरेर उहाँहरूका समेत प्रतिनिधि बसेर हामीले सहमति गरेका छौँ। अनि राजनीतिमा सहमति गर्ने, अन्तमा आफ्नो विचारै राख्न हिचकिचाउने कुरा, त्यो अन्तर्क्रियाको तहमा भए पनि यदि कुनै व्यक्तिले आफ्नो राजनीतिक विचारलाई सही ठान्छ भने अन्तर्क्रियाको तहमा पनि आएर उसले देश र दुनियाँलाई भन्न सक्नुपर्छ, जनतालाई भन्न सक्नुपर्छ, मेरा यी विचारहरू यति कारणले सही छन्। तर उहाँहरूले त्यो भन्न नसक्दा मलाई त के शङ्का लाग्यो भने या त उहाँहरू आफ्नै अन्तर्द्वन्द्वको बन्दी हुनुहुन्छ या आफ्ना विचारहरू जनतालाई भन्दा जनताले समर्थन गर्छ भन्नेमा उहाँहरू विश्वस्त हुनुहुन्न।
यो छलफलले निचोड दिएन भने जाने प्रक्रिया एउटा पार्ट भयो होइन? यदि त्यसो नभएको खण्डमा जो 22 दलले सडक सङ्घर्षको घोषणा गरिसकेको छ, भोलि त प्रदर्शन के के पनि भनेको छ होइन, यस्तो अवस्थामा उनीहरूलाई कसै गरी पनि समेट्न नसकिने अवस्थामा पनि अङ्कगणित नै हो कि अरू केही छ उपाय? मध्यम मार्गको जुन बाटोको कुरा गर्न खोज्दैछु म।
आजसम्मको लोकतन्त्रले, आजसम्मको जनताको सार्वभौम सत्ता सम्पन्न व्यवस्थाले दुईटा मात्रै विकल्प दिन्छ। एउटा सहमति गर्ने, लचिलो हुने, सम्झौता गर्ने। यदि त्यो भएन भने संविधान, कानुन र नियमावलीमा लेखी बमोजिम गर्ने। योभन्दा अर्को कुनै शास्त्र हाम्रो अगाडि छैन।
छैन।
त्यसकारण उहाँहरूले यी दुईटा कुरामध्ये एउटालाई मान्नै पर्छ। र म यहीँबाट भन्न चाहन्छु नेपाली जनतालाई, अब पनि आन्दोलन, द्वन्द्व, अराजकता, देशको आर्थिक स्थिति चौपट गर्ने कुरामा कसैले पनि साथ दिनु हुँदैन। मलाई विश्वास छ नेपाली जनताले साथ दिने छैनन्, दिनु हुँदैन। र उहाँहरू आफै राजनीतिक समितिको संयोजक हुने, संविधान सभामा संवैधानिक र राजनीतिक संवाद र सहमति समितिको सभापति हुने, अनि सडकमा गएर म आन्दोलन गर्छु भन्ने योभन्दा ठुलो विडम्बना, अन्तर्विरोध अरू केही पनि हुन सक्दैन। र यस्तो अन्तर्विरोध र विडम्बनालाई जनताले अस्वीकार गर्नुपर्छ। मलाई विश्वास छ जनताले अस्वीकार गर्छन्।
र तपाईँ विश्वस्त हुनुहुन्छ होइन, यो संविधान सभाले संविधान दिन्छ दिन्छ दिन्छ?
म विश्वस्त छु, समयको अघि पछिको कुरा मात्रै हो।
आज रियल फेसमा उपस्थित भएर तपाईँले भन्नुभयो नम्बर 1, माघ 8 मा संविधान आउनेमा शङ्का छ, तर यो संविधान सभाले संविधान दिन्छ भन्नेमा विश्वस्त छु।
हो।
नम्बर 2, देश धर्मनिरपेक्ष बनाउने भन्ने त्यसमा हस्ताक्षर गर्ने, तर प्रदेशलाई जातीय सापेक्ष बनाउँछु भन्नु पुरापुर गलत छ र यो हुनै सक्दैन।
हो।
नम्बर 3, ए माओवादी र केही मधेसवादी दलहरूले भारतीय गाडी प्रवेशमा शुल्क घटाउन भनेकाले नै घटेको हो, त्यसमा एमाले कङ्ग्रेसको कुनै दोष छैन।
हाम्रो दोष यस अर्थमा मात्रै छ कि हामीले व्यवस्थापिका संसदलाई अनिर्णयको बन्दी बनाउने भन्दा 600 रुपियाँ छुट दिनु उचित ठान्यौँ।
हस्ताक्षर गरियो।
अब त्यो इतिहासले पछि मूल्याङ्कन गरोस्, तर यो गराउने ए नेकपा माओवादी उसलाई समर्थन गर्ने तराई केन्द्रित राजनीतिक दलहरू नै हुन्।
नम्बर 4, सहमति हुन सक्दैन भने प्रक्रिया नै हो, प्रक्रिया नै हो,
त्योभन्दा अर्को विकल्पै छैन संसारमा।
छैन। नम्बर 5, संविधान सबल आउनेमा र देशलाई विखण्डनमा नलाने गरी संविधान सबल आउनेमा तपाईँ पूर्णतः विश्वस्त हुनुहुन्छ, अरूलाई पनि विश्वस्त गराउनुहुन्छ होइन?
हाम्रो आफ्नो तर्फबाट अन्तिमसम्म हामी त्यसमा अड्छौँ र मलाई लाग्छ आजको परिस्थितिमा कुनै पनि व्यक्ति देश विखण्डन गराउने गरी कुनै पनि राजनीतिक दलले निर्णय गर्न सक्दैन र जसले गर्न चाहेका छन् त्यो वर्तमान संविधान सभाभित्र त्यो पारित हुन सक्दैन।
र अन्तिममा के भन्नु छ तपाईँले हेरिरहनुभएका लाखौँ दर्शकबीच?
म के भन्छु भने आजको नेपालले हाम्रा आन्दोलनका कुराहरूलाई संविधानमा छिटोभन्दा छिटो संस्थागत गर्ने र देशलाई आर्थिक समृद्धिको बाटोमा अगाडि बढाएर नेपालीहरू सबैभन्दा गरिब देशका बासिन्दा, 601 सदस्य संविधान सभामा भएका, स्थानीय निकायको निर्वाचन 15 वर्षसम्म हुन नसकेको यस्तो देशका बासिन्दा हुन् र यो देशका बासिन्दाले त्यसै भएर आफ्ना नागरिकहरूलाई अरू देशहरूमा काममामको खोजीमा अत्यन्त निम्न स्तरको काममा पठाउँछ भन्ने जुन स्थिति छ त्यसलाई फेर्नको लागि सबै नेपालीमा देशभक्तिपूर्ण चेतना आओस्। तिहारको मेरो यो शुभकामना, छठको शुभकामना पनि यही नै छ र हामी देशभक्तिपूर्ण भावनाबाट अगाडि बढ्यौँ भने निसन्देह नै हाम्रो देशको स्वाभिमानलाई एक न एक दिन हामी जोगाइ छोड्छौँ। मेरो यही नै सबै जनतामा हार्दिक आह्वान छ।
हस्, हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण विचार राख्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रम रियल फेसको निर्धारित समय सकिएको छ। हामी अर्को हप्ता अर्का विशिष्ट अतिथिका साथ उपस्थित हुन्छौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।